ले व्यवस्था गरेको छ। हरेक सार्वजनिक निकायले गर्ने हरेक खालका क्रियाकलापहरूबाट जनताहरू सुसूचित हुन पाउने उनीहरूको नैसर्गिक अधिकार बनाएको छ र सूचना सम्बन्धी हकलाई नेपालको संविधानले मौलिक अधिकारको रूपमा प्रदत्त गरेको छ। र कुनै पनि कुराहरू जुन मुलुकको हितमा हुने, कतिपय मुलुकलाई आघात पर्ने खालका संवेदनशील कुराहरू बाहेक अरू सम्पूर्ण कुराहरूमा नागरिकहरू सुसूचित बन्न पाउने उनीहरूको मौलिक अधिकार हो र त्यसमा हामी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूदेखि लिएर हाम्रा सबै सरकारी निकायहरूका काम कारबाहीहरूलाई जनताले नजिकबाट निहालेर हेरिरहनु भएको छ र कतिपय आफूलाई अस्पष्ट भएका विषयवस्तुहरू जान्न चाहेको खण्डमा चाहे त्यो सरकारले भन्नुहोस्, तिनै तहका सरकारका कुरा गर्नुहोस्, चाहे त्यो हाम्रा तिनै तहका सम्बद्ध निकायहरूका कुरा गर्नुहोस्, सार्वजनिक निकायहरूका कुरा गर्नुहोस्, चाहे त्यो सङ्घ संस्थाका, सार्वजनिक सङ्घ संस्थाका कुरा गर्नुहोस्, सबै क्षेत्रका विषयवस्तुहरू नागरिकले जान्न र बुझ्न र त्यो खालको अनुभूति गर्न जरुरी छ र त्यो पाउनुपर्छ। र सवाल रह्यो यहाँ कतिपय कुराहरूमा माथि पनि यहाँहरूले धेरै वृत्तचित्रहरू देखाउनुभयो, मैले आफै पनि हेरेँ र कतिपय विषयवस्तु यहाँहरूले जुन त्यो वृत्तचित्र मार्फत यहाँहरूले प्रदर्शित गर्नुभएको छ, त्यसले मलाई लाग्छ समाजलाई रूपान्तरण गर्नको निम्ति र समाजमा भएका व्यथितिहरूलाई सुधार्नको निम्ति ती क्रियाकलापहरूले मुलुकमा सुशासन कायम गर्नको निम्ति कोसे ढुङ्गा साबित गर्छ भन्ने कुरा मैले बुझेको छु। आउँले जुन प्रदेश सरकारबाट गरेका अपेक्षाहरू र जुन यहाँहरूले प्रदेश सरकारका र प्रदेश सरकारका मातहतका निकायहरूले हरेक ठाउँमा सूचना अधिकारी तोकोस् र आवश्यक पर्ने सूचनाहरू हामीहरूलाई समयमै उपलब्ध गराओस् भन्ने खालका कुराहरू जुन यहाँहरूले गरिरहनु भएको छ। अहिले प्रदेश सरकार मुख्यमन्त्री कार्यालयले 14 बुँदे निर्देशन जारी गरेर सबै मन्त्रालयहरूमा लाई निर्देशित गरिसकेको छ। सबै हाम्रा सम्बद्ध निकायहरूमा, सरकारी कार्यालयहरूमा सूचना अधिकारी अनिवार्य रूपमा तोक्ने र सूचना अधिकारीको फोटा सार्वजनिक सबैले अनुभूति गर्ने गरी कार्यालयको बाहिर राख्ने र फोन नम्बरहरू पनि राखिदिने र वेबसाइटमा पनि सूचना अधिकारीको फोटो र अनि फोन नम्बर राखेर सार्वजनिक गर्ने भनेर हामीले निर्देशित गरिसकेका छौँ। त्यस मानेमा पनि तपाईँहरूले कुनै कार्यालयको सन्दर्भमा प्रदेश मन्त्रालय अन्तर्गत पर्ने सबै कार्यालयहरूको सन्दर्भमा सूचना तपाईँहरूले प्राप्त गर्न सक्नु भएन भने हाम्रो मुख्यमन्त्री कार्यालयको सूचना अधिकारी यहीँ आउनुभएको छ, उहाँसित तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। किनकि हामी मुलुकमा सुशासन कायम गर्न चाहन्छौँ, मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन चाहन्छौँ र हाम्रो प्रदेशको सन्दर्भमा हामीले केही जमर्कोहरू उठान गर्न खोजिरहेका छौँ। लुम्बिनी प्रदेशलाई सुशासनको क्षेत्रमा समृद्ध बनाउने र भ्रष्टाचारलाई न्यूनीकरण गर्ने गरी हामीले 5 वर्षे रणनैतिक योजना तयार गर्दैछौँ र अहिले हामी विभिन्न सरोकारवालाहरूलाई जुटाएर हामी त्यो विषयमा छलफल, खुला छलफल, बहस चलाइरहेका छौँ र छिटै यही महिनाभरिमा हामी आश्विन महिनाभरिमा हामी लुम्बिनी प्रदेशको सन्दर्भमा सुशासन र भ्रष्टाचार न्यूनीकरण गर्ने सन्दर्भमा 5 वर्षे रणनैतिक योजना हामी बनाउँदैछौँ र त्यो रणनैतिक योजना अन्तर्गत अहिले तपाईहरूले जुन विषयवस्तु उठान गर्नुभएको छ, धेरै कुराहरू त्यस अन्तर्गत समेटिएर आएका छन् र अझै तपाईहरूलाई खुला हामी भनिराखेका छौँ। हामीहरूले त्यो 5 वर्षे रणनैतिक योजनाहरूमा राख्नुपर्ने तपाईहरूलाई लागेका विषयवस्तुहरू तपाईहरूले सुझावको रूपमा मुख्यमन्त्री कार्यालयलाई तपाईहरूले दिन सक्नुहुन्छ। ती तपाईहरूले दिएका सुझावहरूलाई मुख्यमन्त्री कार्यालयले हार्दिकतापूर्ण ढङ्गले हामीले त्यसलाई समेटेर जानको निम्ति हामी तयार छौँ।
यो खास गरी काठमाडौँमा हामीले लुम्बिनी प्रदेश र मध्य प्रदेशका 5 5 5 10वटा संस्थाका 20 जनालाई लिएर हामीले मास्टर टट सम्पन्न गरेका छौँ। त्यो मास्टर टट गरेकाहरू सहित एउटा चाहिँ प्रदेश स्तरीय भेला र शिविर गर्ने लक्ष्यका साथ हामीले 2 दिने शिविर सुरु गरे, हिजो दिनबाट सुरु गरेर आज सम्पन्न गरेका छौँ। खास गरी लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले उद्घाटन गरेर यो सूचनाको हकको कार्यान्वयनमा प्रदेश सरकारको पनि यो योगदान र सहयोग रहने खालको अपेक्षाका साथ हामीले यो सम्पन्न गरेका छौँ। र यो खास गरी सूचनाको हकको सन्देशलाई तल्लो तहसम्म, ग्रामीण भेगसम्म पुर्याउनका लागि यो सूचनाको हक सम्बन्धी शिविर, प्रशिक्षण शिविर हामीले आयोजना गरेका हौँ र यो आज सम्पन्न भएको छ। करिब करिब यो लुम्बिनी प्रदेशका 12वटा जिल्लाका हामी 40 जना सहभागी भएर सूचनाको हक के हो, सूचनाको हक प्रयोगले के फाइदा हुन्छ, यसलाई कसरी प्रयोग गर्नुपर्छ, सूचना कसरी माग्ने, विभिन्न यसका पक्षहरूमा हामी केन्द्रित भएर हामीले छलफल गरेका छौँ, प्रशिक्षण गरेका छौँ। शिविरमा विभिन्न संस्थाहरूले सूचनाको हकको सवालमा गरेका काम कारवाहीलाई प्रदर्शन गरेर सबैलाई सचेत र जागरुक बनाउने एउटा प्रयास गरेका छौँ। र यो तालिमपछि अथवा यो प्रशिक्षण शिविरपछि यो क्षेत्रमा पनि सूचनाको हकको प्रयोग गरेर सूचना माग्नेको सङ्ख्या वृद्धि हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ भने प्रदेश सरकारले यो शिविरपछि र यहाँ कमिटमेन्ट गरेका कुरालाई व्यवहारमा उतारेर सबैले सूचना, सबै सार्वजनिक निकायले सूचना दिने खालको वातावरण बनाउनका लागि सरकारको पहल हुनेछ भने आम जनता जसले सरकारी सेवा सुविधा पाइरहेका छैनन् उनीहरूले सूचना मागेर आफूले पाउने सेवा सुविधालाई प्राप्त गर्नका लागि एउटा महत्त्वपूर्ण कडी हुने खालको विश्वास हामीले गरेका छौँ र यो प्रदेशका लागि यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रमले पक्कै पनि लुम्बिनी प्रदेशमा सूचना माग्ने वातावरण सिर्जना हुन्छ, सरकारी निकायले पनि सूचना सहज रूपमा दिने खालको वातावरण बन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो दुईटा हामीले प्यानल डिस्कसन गरेका थियौँ, जसमा यो सूचना मागकर्ताको सुरक्षाको कुरा, सूचनादाताको सुरक्षाको कुरा र यो सूचनामा आम नागरिकको पहुँच कसरी हुन सक्छ भन्ने विषयमा व्यापक रूपमा छलफल भएको छ। सूचना अधिकारीहरू, मन्त्रालयका सचिवहरू सहितको सहभागिता रहेर कार्यक्रममा व्यापक छलफल भएको छ। यो छलफलले सबैलाई जिम्मेवार र जवाबदेही बनाउनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ र आगामी दिनमा लुम्बिनी प्रदेशमा पनि सबैले सूचना माग्न थाले, सरकारले का निकायले सहज रूपमा सूचना दिन थाले भन्ने खालको वातावरण सिर्जना हुन्छ भन्ने हाम्रो विश्वासका साथ यो सूचनाको हक सम्बन्धी प्रशिक्षण शिविर सम्पन्न भएको छ। यसले पक्कै पनि राम्रो नतिजा दिन्छ भन्ने हामीलाई विश्वास लागेको छ।